पेम मस्या छ्या ममो, छ्या मस्या लु ममो, लु मस्या मेमो। अर्थात् संस्कार, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानव अस्तित्व हराउँछ। यो हाम्रो संस्थाको एउटा मूल मन्त्र हो। तमु पेलुसङ केन्द्रीय युवा समितिको आजको यो 33औँ स्थापना दिवसको अवसरमा तमु जातिको संस्कार संस्कृति पेतालुतामा आधारित हाम्रो यो अन्तर्क्रिया कार्यक्रम हुँदैछ। छ्योपा तेको आवश्यकता महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रमको आजको यस कार्यक्रमका अध्यक्ष पवित्र गुरुङज्यू, केन्द्रीय समिति अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, जिल्ला समिति अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, यस्तै केन्द्रीय महिला समितिको अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, जिल्ला महिला समितिको अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, गण्डकी प्रदेशका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, पेतालुतालाई चाहिँ संसारभर प्रचार प्रसार गर्नुहुने हाम्रो मिडियाको काम गर्नुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू, यस्तै आजको यो कार्यक्रमको एउटा प्रमुख व्यक्तित्व, यो अन्तर्क्रिया कार्यक्रमको सर्जक हुनुहुन्छ डाक्टर पोल फुन्चो तमुज्यू, तमु पेलुसङ केन्द्रीय युवा समितिको सल्लाहकार र तमु जातिको एउटा प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ। लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष लगायत सदस्यज्यूहरू र तमु पेलुसङ केन्द्रीय युवा समिति, तमु पेलुसङ जिल्ला समितिको सम्पूर्ण युवा साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अभिवादन, छोप्टो नमस्कार भन्न चाहन्छु। वास्तवमै हाम्रो तमु जातिको पेतालुताको कुराहरू हाम्रो संस्थाको विभिन्न सङ्घ संस्थाको जिल्ला, केन्द्र, युवा र इकाइसम्मको संस्थाले हामीले यसरी नै उजागर गर्न सकेनौँ भने हामी पक्कै पनि तमु जाति एउटा विलीन अवस्थामा पुग्नेछ। मैले अघि नै पनि उद्घोष गरिसकेको छ र यो हाम्रो ब्यानरको शिरमा पनि उल्लेख गरिएको छ। हामीले यो हाम्रो पेतालुता जोगाउन सकेनौँ भने हामी एउटा यो हाम्रो मानव अस्तित्व अथवा तमु जातिको संस्कार संस्कृति सबै हराइसकेपछि हामी कुनै पनि जातिमा नगन्य अवस्थामा पुग्छौँ। र यो अवस्थालाई बुझेर तमु पेलुसङ केन्द्रीय युवा समितिले एउटा निकै महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रम आज यहाँ राखिएको छ। र सकेसम्म हामी तमुहरूले यस्ता कार्यक्रमहरूमा ध्यान दिएर, धेरै सहभागिता जनाएर र सहभागिता गराएर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन जरुरी छ। म एउटा पेलुसङ केन्द्रीय युवा समितिको भूगु अध्यक्षको नाताले र सल्लाहकारको नाताले पनि म यो आह्वान गरिरहनेछु र गरिराख्नेछु कि हामीले हाम्रो छोराछोरीहरूलाई यी यस्ता पेतालुताको कुराहरू बुझाएनौँ र बुझाउन सकेनौँ भने पक्कै पनि हामी धेरै पछाडि रहनेछौँ, धेरै पछाडि हुनेछौँ। र मैले मेरो अध्यक्षकालमा अथवा म पेलिसङमा लागिरहँदाखेरि सधैँ आग्रह गर्ने गर्थेँ कि हामी केन्द्रीय समिति, केन्द्रीय महिला समिति, जिल्ला समिति भनेर आमा बुवा मात्रै तल्लीन भएर सक्रिय भएर लाग्ने होइन कि आफ्नै छोराछोरीलाई केन्द्रीय युवा समितिमा र तमु पेलिसङ जिल्ला युवा समितिमा चाहिँ आबद्ध गराउन जरुरी छ। एउटा सल्लाहकारको नाताले र एउटा पेतालुतावादीको नाताले पनि सधैँ म यही आह्वान गर्छु, युवाले बुझेनौँ भने हाम्रो पेतालुता बिस्तारै हराउने अवस्था छ। र यसै क्रममा मेरो आदरणीय दिदी र गुसाइँले पनि, भेनाले पनि यो जुन अक्षयकोष यसरी निरन्तर बढाइरहनु भएको छ, यो एउटा गर्वको कुरा हो। धेरै वर्ष अगाडिदेखि हाम्रो युवा समिति, केन्द्रीय युवा समितिको एउटा आह्वान पनि यही थियो कि हामीले युवा खेगीहरूलाई जो जसले निरन्तर दिइराख्नु भएको छ, जो जसले पेतालुताको कुराहरूमा चाहिँ अग्रणी भूमिका निभाइरहनु हुने हाम्रो युवा साथीले जो जसले चाहिँ पदभार ग्रहण गर्नुहुने हाम्रो खेगी गुरुहरूलाई यसरी नै सम्मान गर्दै अगाडि लान सक्यो भने पक्कै पनि हाम्रो पेतालुता केही हदसम्म चाहिँ जोगिन्छ है भन्ने कुराहरू युवा समितिले यो प्रोत्साहनहरू अगाडि बढाइरहेको अवस्थामा हाम्रो आदरणीय सर्जकहरू, आदरणीय प्रायोजकज्यूहरूले यसरी नै युवा समितिलाई सहयोग गरिरहनु भएको छ। यसको लागि म सल्लाहकारको नाताले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू गर्नुभन्दा पनि आजको यो छोपाते जस्तै धेरै कुराहरू छ हामीभित्र बुझ्नुपर्ने। विशेष गरेर म सधैँ युवालाई जोड दिन्छु, युवाले बुझ्नुपर्ने र तमु जातिले बुझ्नुपर्ने यस्ता धेरै कुराहरू छन्। तर अझ एउटा महत्त्वपूर्ण छोपातेको कुरालाई अन्तर्क्रिया कार्यक्रम मार्फत हाम्रो आदरणीय आजको यस कार्यक्रमको सर्जक डाक्टर पोल गुरुङ मार्फत हामीले धेरै कुराहरू बुझ्न पाउनेछौँ भन्ने आशा लिन्छौँ। र फेरि पनि म आग्रह गर्छु, सम्पूर्ण विशेष गरेर पेतालुतालाई माया गर्नुहुने हाम्रो आमा बुवाहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न समाजहरू, यहाँहरूले अझै पनि हाम्रो जिल्ला समिति र केन्द्रीय युवा समितिमा यहाँहरूको छोराछोरीलाई सधैँ आबद्ध गराउनुहोस्, सधैँ नजिक राखिदिनुहोस् र यस्तै हाम्रो पेतालुतालाई चाहिँ जोगाउने काममा यहाँहरूको साथ सपोर्ट सधैँ रहिरहनुहोस् र युवा समितिलाई माया गर्नुहोस्, आफ्नो पेतालुतालाई माया गरिदिनुहोस् भन्न चाहन्छु। हामी जो जहाँ जसरी रहे पनि आफ्नो पेतालुता जोगाउने काममा यहाँहरूको साथ सपोर्ट रहिरहोस् र युवा समितिको यस्तो महान कार्यक्रमहरू अझै निरन्तर रूपमा अगाडि बढ्न सकोस्। म लगायत सम्पूर्ण पेतालुतावादी समाजहरू, सङ्घ संस्थाहरू, इकाइ शाखाहरू सबैको साथ सपोर्ट यहाँहरूले पाइरहन् र यसरी नै अगाडि बढेर अझै पनि पेतालुताले माथि उठाउनुहोस्। सधैँ तमुहरूको माझमा तमुहरूको पेतालुता यो यो हो भन्ने किसिमले तपाईँले उजागर गर्न सकोस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रम भव्य अनि सभ्य तरिकाले अगाडि बढ्न सकोस् भन्दै मेरो आफ्नो यो भनाइ राखिदिने मौका दिनुभएकोमा आयोजकहरूले धेरै धेरै धन्यवाद दिँदै अझै पनि यहाँहरूको कार्यक्रम भव्य रूपमा सफल होस् भन्दै म बिदा हुन चाहन्छु। जय तमु पेलिसङ, जय पेतालुता। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यस केन्द्रीय युवा समितिको 33औँ स्थापना दिवसका अध्यक्ष गरिरहनुभएका अध्यक्ष महोदय र उपस्थित, भन्न लागे पनि यहाँ मैले भन्न अलि आउँदैन होला। यहाँ हरेक सङ्घ संस्था, हरेक आफ्नो पदको छ गर्दाखेरि सम्पूर्णमा एकमुष्टमा यहाँहरू सम्पूर्णलाई म तमु पेलिसङ युकेको उपाध्यक्षको नाताबाट र सम्पूर्ण प्रवासी साथीहरूको तर्फबाट यहाँहरूलाई ठुलो नमस्कार। अघि नै पूर्ववक्ता हाम्रो थमनजीले भनिसक्नुभयो, धेरै धेरै कुराहरू छैन। हामीले यो आफ्नो पेतालुताको बारेमा यहाँ मात्र नभइकन पनि हामीले प्रवासमा पनि संसारैभरि हामीले यति साह्रो जोडतोडको साथमा गरिरहेको छ भने झन् यहाँ त केन्द्र हो, यहाँ कतिपय कुराहरू मिलेको छैन भने ती कुराहरूलाई मिलाएर जसरी हुन्छ त्यसरी हामी अगाडि बढ्नुपर्ने भएको छ। र आज यहाँ हेर्नुहोस् तपाईँहरू, हामी सबैले हिजो अस्तिको कार्यक्रमहरू, अब आउने कार्यक्रममा के कति कमी कमजोरीहरू भएको छ, त्यो कुरालाई नियालेर जहाँनिर पातलो छ त्यो ठाउँमा हामीले टालटुल गरेर राम्रोसँग अगाडि बढाउनुपर्छ कि त्यो ठाउँमा यस्तो भयो भने त्यसको एगेन्स्टमा होइन, हामीले कतिपय कुराहरू समेट्न सकेको छैन भनेदेखि त्यो ठाउँले चाहिँ राम्रोसँग समेट्ने कार्यक्रमहरू गर्नु पर्यो। जस्तै म पेलिसङमा लागेको कति वर्ष भइसक्यो, म एउटा सम्पन्न देशमा बसेको मान्छे, मलाई पुग्थ्यो होला, तर मैले आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भनेर लागिरहेको छु क्या। त्यो भएर तपाईँ हामी आफ्नो छोराछोरीलाई पनि यो ठाउँमा ल्याएर हामी मात्रै होइन, जतिखेर हेऱ्यो हामी यो 40-50 युवा मात्रै देख्छौँ, युवाहरू धेरै देख्दैन क्या। त्यो भएर हामीले हाम्रो छोराछोरीलाई पनि प्रोत्साहन दिनु पर्यो यो ठाउँमा। अनि हाम्रो पहिचान भन्ने कुरा जहाँ गए पनि मेटिन सक्दैन। भन्नुपर्दाखेरि हामी पातलो नहोस्, अलिक धेरै होस् भन्ने कुरा हो कि खासै गरेर है। त्यसले गर्दाखेरि यो हाम्रो कमी कमजोरी कहाँ छ त्यसको हामीले निकोलो गरेर त्यसलाई प्रोत्साहन दिनुपर्छ। आज को आएन, उसलाई समेट्न सकेन, त्यो कुरालाई पनि उसको इगो नराखिकन उसलाई हामीले समेट्ने काम गर्नु पर्यो। भोलि मेरो प्रोग्राममा त आएन, म प्रोग्राममा जाँदैन भन्ने कहिले नगर्नु होला हामीहरूमा। त्यो भएर हामी ठाउँ ठाउँमा जति पनि गाउँमा हामीले गरिरहेको छ यो कुराहरू सधैँ हामी त्यसको फलोअप क्लोज होस् भन्ने कामना गर्नुपर्छ। भन्दै आजको कार्यक्रम एकदम भव्य तरिकासँग सफल होस् भन्दै हामी सम्पूर्ण प्रवासीको तर्फबाट हामी शुभकामना दिन चाहन्छु। भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जय।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आज यस कार्यक्रमका सभाध्यक्ष महोदय, केन्द्रका सल्लाहकार संयोजक लगायत सम्पूर्ण केन्द्रीय सल्लाहकार संयोजकदेखि लिएर सल्लाहकारज्यूहरू र पदाधिकारीज्यूहरू, केन्द्रीय महिला समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व उपाध्यक्ष, पूर्व संयोजक, सल्लाहकार संयोजक, युवा समिति, केन्द्रीय युवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला महिला समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आजका यस पूजाका खेगी गुरुज्यूहरू लगायत मैले नाम लिन छुटाएको सम्पूर्ण अतिथिज्यूहरूमा म पुष्पा तेन्सेन तमु, तमु पेलुसङ केन्द्रीय महिला समितिको निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेरो सल्लाहकार समितिको तर्फबाट सम्पूर्णलाई फ्युफुला नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। आज यस कार्यक्रममा यो हाम्रो तमु पेलुसङ केन्द्रीय युवा समितिको यो समितिको पहिलो स्थापना दिवस भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैलाई भोक लागिसकेको छ, मलाई थाहा छ, र मलाई नदिनु भए पनि हुने थियो। हाम्रो अध्यक्ष दिदी यहीँ हुनुहुन्छ होइन, बोलाइहाल्नुभयो, यसको लागि पनि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म फेरि पनि हाम्रो तमु पेलुसङ केन्द्रीय युवा समितिले एउटा महिला नेत्री पाएको छ। मैले फेरि पनि उहाँलाई शुभकामना र सफल कार्यकालको शुभकामना बधाई दिन चाहन्छु। यो पहिलो महिला नेत्री होइन, योभन्दा अगाडि पनि केन्द्रीय युवा समितिमा महिला अध्यक्ष हुनुहुन्थ्यो। त्यसैलाई फेरि यहाँहरूले निरन्तरता दिनुभएको छ। एउटा महिला भएको नाताले अन्यथा नसोच्नुहोला, एउटा महिला भएको नाताले महिलाहरू यसरी नेतृत्वमा आएकोमा मलाई अत्यन्तै खुसी लाग्छ। र फेरि पनि यहाँहरू सम्पूर्ण टिमलाई, यहाँहरूको सम्पूर्ण टिमलाई, अध्यक्ष लगायत सम्पूर्ण टिमलाई फेरि पनि बधाई तथा शुभकामना टक्र्याउन चाहन्छु। र मलाई आज यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राख्ने यो शुभ अवसर दिनुभएकोमा आयोजक टिमलाई फेरि पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। जय तमु, जय तमु पेलुसङ, जय तमु पेलुसङ युवा समिति। धन्यवाद।
लेले ग्यासले आजका यस कार्यक्रमका सभाध्यक्ष बहिनी पवित्रा गुरुङ, प्रमुख अतिथि, आमा समितिका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्था प्रमुखहरू, अलिकति हाइज्याक भयो। यहाँ अध्यक्ष आउनुभएको छ, संस्थापक अध्यक्षलाई निम्त्याउनु भयो। फेरि महिला वक्तामा अगाडि पुष्पा दिदी आइसक्नु भएको थियो, यसरी नगर्नु भन्ने थियो। जे होस्, के मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या नि ममु। हामी यो स्लोगन, यो भनाइसँगै अगाडि बढिरहेका छौँ।
बिहान पवित्रा बहिनीलाई चाहिँ म आफैले म आउँछु भनेर भनेको। यहाँ अघि अगाडि कार्यक्रम सञ्चालन गर्नुहुँदाखेरि भन्दै हुनुहुन्थ्यो, यो बोलायो बोलाएन भनेर भन्ने कुरा होइन। यो तमु मेला कार्यक्रम हो, उहिले पनि आउले पनि सम्झे पनि नसम्झे पनि यस्तो खालको कार्यक्रमहरूमा चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता। त्यस कारणले बिहान मैले पवित्रा बहिनीलाई कति बजे सुरु हुन्छ बहिनी, ल म आउँदैछु भनेर भनेको। त्यस कारणले हामीलाई के हो भने यो तमुमला तातमा थ्योरी, यो तमुमला विषयहरूको उठान तमा थ्योरी यहाँको लागि चाहिँ निमन्त्रणा पत्र, चिठी, आसन ग्रहण चा आपत्ति यहाँ चाहिँ खास गरेर चाहिँ त्यो पछाडि बसेर डाक्टर पोल गुरुङ दाईलाई सुन्न भनेर चाहिँ आएको हो। अनि यो मन्तव्यमा यसरी जोड्नुभयो। 33औँ स्थापना दिवस भर्खरै म अगाडि लाइनमा बसिराख्दाखेरि मैले इन्द्र दाईसँग बस्दै थिएँ। अनि पवित्रा बहिनीलाई सोधेँ, संस्थापक अध्यक्ष को हुनुहुन्छ भनेर, दाई हो नि भन्नुभयो। त्यही भएर संस्थापक अध्यक्षहरूको मान सान इतिहास सधैँ रहिरहन्छ। एकपटक जोरदार तालीका साथ इन्द्र दाईलाई चाहिँ विशेष बधाई, तपाईँप्रति सम्मान। र त्यो 33 वर्ष अगाडिदेखि हाँक्दै हाँक्दै ल्याइपुर्याएको संस्थाले आज महिला अध्यक्ष पवित्रा बहिनी कि महिला अघि भर्खरै म पृथ्वी चौक यो अमरसिंहको बाटो हुँदै आउँदाखेरि धेरै महिला आमाहरू चाहिँ र्‍याली लगाएर त्यहाँ एउटा कार्यक्रम रहेछ अमरसिंहको चौरमा, के हो I don't know, मलाई थाहा छैन। महिलाहरू चाहिँ पुरै र्‍याली लगाउने अनि ताली बजाउन जाने अनि त्यो मञ्चमा चाहिँ पुरै पुरुषहरू चाहिँ बसिराख्नु भएको हुन्छ। अनि त्यसको मतलब चाहिँ यो होइन कि म फेरि एकदमै त्यो महिलावादी, म पुरुषको विरोध गर्ने बा दाईहरूको विरोध गर्ने होइन, तर अब यसरी पनि हाम्रो छोरीहरू दिदीबहिनीहरूले आफ्नो तमुहरूको बारेमा, यो पेताभुताहरूको बारेमा यसरी कार्यक्रमहरू राख्नु, आयोजना गर्नु भनेको चाहिँ यो एकदमै आशा लाग्दो बाटो हो। तमु पेलु सङ्घ केन्द्रीय युवा समिति पवित्रा बहिनीको टिमलाई धेरै धेरै बधाई र शुभकामना। तपाईँहरूको यो 33औँ स्थापना दिवस गुरुङ साहित्यिक मञ्च नेपालको नि अब 9औँ स्थापना दिवस कार्यक्रम हुँदैछ। लगभग हाम्रो स्थापना दिवस त यो महिनामै हप्ता 10 दिन आसपासमा हुँदो रहेछ। स्थापना दिवसले हामीहरूको छुटेका कामहरू, बिर्सेका कामहरू, बिर्सेका इतिहासहरूलाई स्मरण गराउँछ र यदि हामी कहीँ कतै गलत बाटोमा छौँ कि भन्ने त्यसलाई एकपटक सिंहावलोकन भन्छौँ हामी, पछाडि फर्केर हेर्ने एउटा अवसर पनि प्रदान गर्छ। आजको यो दिनमा विशेष गरी बोल्ने वक्ता हाम्रो डाक्टर पोलबहादुर गुरुङ दाइ हुनुहुन्छ। मेरो त्यस्तो धेरै भनाइ केही पनि छैन। तपाईँ संस्थापक टिमदेखि लिएर तमु पेलु सङ्घ केन्द्रीय समिति, आमा समिति, जसले युवा समितिलाई डोर्याउँदै यहाँसम्म ल्याउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै सम्मान प्रकट गर्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना, हार्दिक बधाई। Thank you.
सङ्घ केन्द्रीय युवा समितिको यो स्थापना दिवस र अन्तर्क्रिया कार्यक्रमको अध्यक्ष महोदय, केन्द्रीय समितिको अध्यक्षज्यू, मञ्चमा आसीन आजको प्रमुख व्यक्तित्व डाक्टर पोल गुरुङज्यू, तमु पेलु सङ्घ केन्द्रीय समितिको पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यू, तमु गुरुङ साहित्यिक मञ्चको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, तमु पेलु सङ्घ केन्द्रीय समिति तथा भातृ सङ्गठन जिल्ला समिति सम्पूर्ण अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, युवा समितिले आफ्नो स्थापना दिवसको उपलक्ष्यमा यो छ्योबतेको कार्यक्रम, यसको उद्देश्य, यसको महत्त्व विषयमा अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र युवा समितिको उत्तरोत्तर उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। अलिकति यो छ्योपालाई केही भन्नुहुन्न कि भन्ने मेरो बुझाइ हो। यहाँले कसरी बुझ्नु भएछ? यो पूजा हो, विशुद्ध पूजा हो। यो शुभ साइतको विषयलाई लिइन्छ, शुभ कार्यको विषयलाई लिइन्छ। उहिले परापूर्वकालमा सिकारी खेल्न जाँदाखेरि पनि छ्योपा गरिन्छ। साइत लिएर, शुभ साइत लिएर हाजिर हुन जाने, भर्ती हुन जाने, नोकरी गर्न जाने, जुवा, ठुल्ठुलो जुवा तास खेल्ने ठाउँमा सफल हुनको लागि पनि यो पूजा गरेको हुन्छ। यो धेरै छ यसको।
मैले भन्नुभन्दा पनि हाम्रो आजको महान व्यक्तित्वले प्रस्ताउनुहुन्छ, उहाँसँग पनि यो कुरा राख्दा हुन्छ। घेँ भनेको ठुल्ठुलो सुरक्षा विधिहरू, भोसी घेँ, तिरु घेँ, थिमी घेँ, ठुल्ठुलो उपचार विधिको घेँहरूलाई, यज्ञहरूलाई घेँ भनिन्छ। रातभरि वाचन गर्ने, दिनभरि वाचन गर्ने, त्यसलाई घेँ भनिन्छ। किनभने सुरक्षा र उपचारको लागि गर्ने विधिहरूलाई घेँ भनिन्छ। यो विशुद्ध एकदमै पूजा हो। पूजालाई हाम्रो तमु भाषामा के भन्छ, त्यो हामीले सोधखोजको विषय हो, उहाँसँग बुझ्नुपर्छ भन्दै र युवा समितिले यो जुन महत्त्वपूर्ण यो विशेष कार्यक्रम गरेको छ, यो अझै के भने त्यहाँभन्दा पनि जिल्लाहरूमा पूर्व पश्चिमतिर जति संस्कार, परम्परा, संस्कृतिहरू थाहा छैन, यो कार्यहरू गर्दैन, त्यो ठाउँमा गएर विज्ञ व्यक्तित्वलाई ल्याएर, जस्तै नयाँ घरमा प्रवेश गर्ने बेलामा, छोरा छोरी जन्मिएको बेलामा, यस्तो शुभ कार्यहरूमा पनि यो पूजा गर्नुपर्छ। यो गर्यो भने राम्रो हुन्छ। यो कुराहरू हामीले बुझ्न जरुरी छ र युवाहरूले पनि केन्द्रसँग राय सल्लाह गरेर केन्द्रको सहयोगमा यसरी योभन्दा बाहेकको ठाउँहरूमा यसरी अन्तर्क्रिया कार्यक्रमहरू राख्यो भने अझै प्रभावकारी हुन्छ। यहाँ त केन्द्रले हरेक स्थापना दिवस, ल्होसारमा अनि यो अरू चाडपर्वहरूमा हरेकमा छेवा पूजा गरिरहेको छ र करिब करिब हामीले घरमा पनि गरिरहेको छ। तर पोखराभन्दा बाहेकको ठाउँहरूमा, जिल्लाहरूमा, गाउँहरूमा चाहिँ नि अलिकति बुझेको पनि छैन र यो गरेको पनि छैन मेरो अनुभवमा। त्यसैले हामी जसले गरे पनि, केन्द्रले गरे पनि, युवा समितिले गरे पनि, महिला समितिले गरे पनि, जस जिल्लाले गरे पनि अब आउने दिनहरूमा हामीले त्यो अलिकति जानकारी नभएको र जानकारी थाहा नभएको, अभ्यास नगरिरहेको ठाउँहरूमा गऱ्यो भने राम्रो हुन्छ होला भन्ने कुरा राख्दै फेरि पनि युवा समितिको उत्तरोत्तर उन्नति प्रगति होस्, यो स्थापना दिवस अत्यन्तै सफल रहोस्, शुभकामना छ। मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
घोषकज्यूलाई आजको यो कार्यक्रमको उसमा म दुई शब्द राख्न अघि मैले के भन्न चाहेँ भने, म केन्द्रीय सल्लाहकार होइन, सल्लाहकार हाम्रो हितकाजी तमु हो। पहिला थियो सल्लाहकार पनि, र अहिलेको लागि होइन भन्ने म हजुरहरूलाई जानकारी गराउँदै म यो शुभकामना दुई शब्द राख्न चाहेँ। मैले हाम्रो केन्द्रीय युवा समितिको 33औँ वर्षगाँठ मनाउने शुभ अवसरको हाम्रो अध्यक्ष पवित्र तमुज्यू, त्यसै गरेर आजको कार्यक्रमको विषय केन्द्रबिन्दु हाम्रो डाक्टर पोल तमुज्यू, त्यसै गरेर केन्द्रको सल्लाहकार संयोजक हितकाजी तमुज्यू, अनि हाम्रो गुरुङ साहित्य मञ्चको अध्यक्षज्यू र पूर्व अध्यक्षज्यू द्वय र मञ्चमा आसीन विभिन्न समाजबाट, संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू, सम्पूर्णमा म घान्द्रुके ठिटो भन्नुपर्छ है। त बल्ल त 78 वर्ष, 76 वर्ष भइरहेको छ। त्यही कारणले म ठिटो किन भन्छु भने यहाँ आएँ भने मलाई ठिटो भएको महसुस हुन्छ कि हजुर। यो हाम्रो संस्था हो। एकचोटि यो संस्थाको नाममा ताली मारिदिनुहोस्। झन् म त प्रफुल्ल भएँ, भर्खरको केटा जस्तो लाग्यो। यो टोपी चाहिँ खोल्दैन मैले, यो बाल चाहिँ कालै छ कि है त। सरी, क्षमा गर्नु होला, म बाटोतिर आएँ, फेरि कता कता हिँड्छु। र आजको यो 33औँ वर्षगाँठ मनाउने यो जो कार्यक्रम आफ्नो ठाउँमा रहेको हुन्छ र केन्द्रीय युवा समितिले यो जो आफ्नो वर्षगाँठ मनाउने र वर्षगाँठ मनाउँदाखेरि छ्योपा धेँ किन गर्छ भन्ने कुरोबारे हाम्रो माझ पस्काउनुको लागि फेरि खेकी चिबा पनि अनि हाम्रो संस्कारलाई भारी बोकेर आफ्नो डाक्टर जस्तो पद पाएर बसेको हाम्रै छोरा पोल तमुज्यूको मुखारबिन्दुबाट आज हामी यो विषयवस्तुहरू बुझ्ने एउटा जमर्को गरेकोमा म केन्द्रीय युवा समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जुनसुकै के अरे क्रियाकलापहरू हामीले हाम्रो संस्कार अनुसार हाम्रो पछ्यौँ गुरु, घ्याब्रे गुरु, बोन्लम, हाम्रो धर्मगुरुहरूले गर्ने गर्छ। तर उहाँहरूले गरेर आउँछ, जान्छ, गरेर गइहाल्छ। तर हामीले त्यसको बारेमा हामीले सोध्दैन। अनि उहाँहरूले पनि वाचन गरेर हामीलाई बुझाउने कोसिस पनि सायद समय त्यो बेलाको धेँछ्याको बेलाको समयको अभावले होला, हामीलाई उहाँहरूले बुझाउनु के अरे को मैले थाहा पाएको छैन। तर लामाहरूको के हुन्छ भने मैले फेरि यसको यो लामाहरूको कुरा गरिरहँदाखेरि अर्को अर्थ नलागोस् फेरि यसमा भन्नु खोजेको, किन भर्खरै अहिले त अर्को अर्थ लगाइदिन्छ मान्छेहरूले, त्यो बानी चाहिँ हामी नगरौँ। किनभने उहाँहरूले चाहिँ के पढिरहेछ भन्ने कुरो उनीहरूले माइक समातेर वाचन गरेर हामीलाई मक्ख बनाइदिन्छ। तर मलाई आशा छ हाम्रो धर्मगुरुहरूले पनि यसरी जस्तो हिजो अस्ति मात्रै केन्द्रले हाम्रो मेरो धेँ गर्यो, चैत्र महिनाको पहिलो मङ्गलबारमा बिहानदेखि साँझसम्म 32-33 डाँडीको एउटा त्यो धेँछ्या गरेर के अरे उहाँ जानुभयो। त्यो त्यति ठुलो धेँ गर्यो, दिनभरि पढ्यो उनीहरूले, तर के कुरा हो भनेर दुई शब्द माइक समातेर हामीलाई सम्झाइदिने एउटा एक्सर्साइज हुने भए हामी झन् के अरे बलियो हुन्थ्यो भन्ने लाग्छ। तर हाम्रो धेँछ्या सधैँ राति हुने गर्ने गर्छ, हाम्रो संस्कार अनुसार राति हुने गर्छ र त्यसरी छुट्टै बसेर के अरे वाचन गर्ने समय पनि नभएको हामीले पाउँछौँ। तर अब हामीले अब यो अहिले आधुनिक युग हो, यो बेलामा हामीसँग थुप्रै किसिमको साजो के अरे सामानहरू हुन्छ। त्यही कारणले त्यो मार्फत पनि हामीलाई यसरी सम्झाइदियो भने छ्योपा कहिले कहिले गर्छ, के गर्छ, किन गर्छ भन्ने कुराहरू त सायद यो त प्राइमरी बेस, यो त नर्मल कुरा हुनुपर्छ हाम्रो लागि त। तर यो पनि हामी के अरे सिक्नेमै लागेछ भने यो तमु पेलु सङ्घ अहिले कति वर्ष भयो स्थापना भएको? युवा समिति 33 वर्ष भयो भने हाम्रो केन्द्रीय समिति कति वर्ष भयो? अब त्यसलाई हामीले जोडेर हेऱ्यो भने हामीले केही पनि गरेको छैन भन्ने कुरो बुझ्छ। अहिले यही मञ्चबाट अहिले हाम्रो यति दिदीबहिनीहरू, छोराछोरीहरू जम्मा भएको बेलामा मैले भन्नु खोजेँ, मैले चाहेँ, मैले हामी घान्द्रुक जस्तो गुरुङ गाउँ, पुरानो गाउँ, घान्द्रुक 700 भन्छ कि हजुर, त्यस्तो ठाउँमा अहिले स्कुलमा गुरुङ कुरा सिकाउने भनेर मास्टर राखेको छ क्या हजुर, टिचर। त्यो एकातिर हेऱ्यो भने राम्रो पनि लाग्छ, एकातिर हेऱ्यो भने हामी कता पुगे रहेछ जस्तो लाग्छ के। गुरुङको एउटा पुरानो गाउँ, इतिहास बोकेको गाउँ, त्यहाँ गुरुङ कुरा सिकाउनुको लागि मान्छे लगेर उहाँ सिकाउँदैछ हजुर स्कुलमा। त्यो भनेपछि हामी कहाँ पुग्यौँ? र आज हाम्रो माझ साहित्य मञ्चको पूर्व अध्यक्ष गौरी हाम्रो छोरी तपाईँ उठ्नुहोस् त, अनि पछाडितिर फर्किदिनुहोस् त। उहाँ चाहिँ साहित्य मञ्चको एउटा के अरे भारी बोकेर अध्यक्ष जस्तो गरिमामय पदलाई उहाँले बोकेर के अरे हाम्रो माझ विशेष के अरे सन्देशहरू पस्काउँदै हिँडेको एउटा छोरी हो। उहाँको कार्यक्रमहरू मैले कहिले कहिले चस्मा लगाएर क्या हजुर, यसरी खोलेर हेरिरहँदाखेरि बडा राम्रो राम्रो के अरे सोचिरहने, हेरिरहने जस्तो कुराहरू उहाँले मेसेन्जरमा पस्काउनुहुन्छ। हो, हाम्रो पनि कोही त रहेछ भन्ने हामी बुझ्छ। त्यसो भएको हुनाले हाम्रो के अरे श्रीमती गौरी तमुस्यो जस्तो थुप्रै छोरीहरू जन्मोस् अनि यो युवा समिति, केन्द्रीय युवा समितिबाट उहाँको जग्गा लिने थुप्रै थुप्रै हाम्रो छोराछोरी, नाति पनातिहरू निक्लोस् भन्ने कामना गर्दै तमु पेलुसङ युवा समितिको यो 33औँ वर्षगाँठको यो कार्यक्रमको शुभकामना दिँदै मेरो यो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। हजुर।
सर्वप्रथम यहाँ उपस्थित आज तमु पेलुसङ केन्द्रीय युवा समितिको 33औँ स्थापना दिवस र विशेष गरी आज हामीले यही स्थापना दिवसको अवसरमा चाहिँ छ्योपा ते गर्नुपर्छ, किनभने छ्योपा ते चाहिँ हामी तमुहरूको एकदमै मौलिक ते पनि भएको हुनाले हामीले यसको बारेमा एउटा अन्तर्क्रियाका कार्यक्रम पनि राखौँ र पूजा पनि छ्योपा पनि गरौँ भनेर एउटा हामीले कार्यक्रम निर्णय गऱ्यौँ र त्यही अनुसार यहाँ हामीले पूजा पनि सम्पन्न गरिसकेका छौँ। र आजको यस कार्यक्रमका सम्पूर्ण मान्यजनहरू, केन्द्रीय समिति, केन्द्रीय महिला समिति, जिल्ला समिति, प्रदेश समिति र सम्पूर्ण भातृ सङ्गठनहरूबाट उपस्थित हुनुहुने, त्यसै गरी हाम्रो तमु पेलुसङका सम्पूर्ण अग्रज, हामीले मान्नुपर्ने मान्यजनहरूप्रति हार्दिक नमन र छ्याजलो टक्र्याउन चाहन्छु। सर्वप्रथम म एउटा सुरुमा माफी माग्न चाहन्छु। आज हामीले स्थापना दिवस भन्यौँ, तर त्यति धेरै भव्यताका रूपमा हामीले यो मनाउन सकेको छैनौँ, किनभने हामीले त्यति साह्रै त्यो तडक भडक नगरौँ, यो खादा माना यो फेटा हुन्छ नि अब ब्याजहरू नगरौँ भन्ने एउटा निर्णय पनि गऱ्यौँ, किनभने यसमा अनावश्यक खर्चहरू पनि हुन्छ। बरु त्यो खर्चले हामी चाहिँ अरू कार्यक्रमहरू, यस्तै कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू, अन्य यस्तै पेताढुताका कार्यक्रमहरू गर्न सक्छौँ भन्ने सोचाइले हामीले त्यो निर्णयले चाहिँ आज हामीले यो खालको सादा कार्यक्रम गरिरहेका छौँ। यसलाई चाहिँ यहाँले अन्यथा नसोचिदिनुहोला। हाम्रो मनमा चाहिँ यहाँहरूप्रतिको जुन सम्मान र सधैँ नै रहेको छ र यहाँ मर्यादा क्रम पनि अगाडि पछाडि हुन जान्छ। यसलाई पनि आफ्नो छोराछोरी सम्झेर, आफ्नै बच्चाहरू सम्झेर चाहिँ हामीलाई क्षमा दिनुहुनेछ भन्ने हामी पनि आशा गर्दछौँ। भन्दै अब म धेरै बोल्न पनि चाहन्न, अस्वस्थको कारणले पनि आज बल्ल अलिकति रिलिफ फिल गरेको छु। हिजो अस्तिसम्म चाहिँ म एकदमै रुगाले नै ग्रसित थिएँ। अहिलेको यो मौसमले पनि होला र कार्यक्रम कसरी गर्ने होला पनि अलिकति चिन्ता परिरहेको थियो। तर आज एकदम सफल भएको छ। बिहान हामीले पूजा पनि गऱ्यौँ, हाम्रै सदस्यहरू हुनुहुन्छ यहाँ, पचिचिबाहरू, उहाँले गर्नुभयो। र अघि नै महासचिवले पनि उद्घोष गरिसक्नु भएकै हाम्रो युवा समितिमा हाम्रै युवा खेगीहरू पनि हुनुहुन्छ र युवा खेगी अहिले संयोजक हाम्रो अतिश लेगे हुनुहुन्छ, त्यसै गरी राम लेगे, सरी, अतिश लेगे त त्यसै गरी राम पोची हुनुहुन्छ। उहाँहरूले नै आजको यो कार्यक्रमको सम्पूर्ण व्यवस्था पनि मिलाउनु भएको छ र हाम्रो पज्यू चिबाहरू सन्तोष क्रोम्से, त्यसै गरी टेक बहादुर र हाम्रो अर्को भाइ पनि हुनुहुन्छ। उहाँहरू तिनजना मिलेर यहाँ हामीले छ्योपा भे पनि सम्पन्न गर्यौँ र एकदमै राम्रो भएको कुराहरू पनि हामीले थाहा पायौँ र हामीले आशीर्वाद पनि लियौँ हाम्रो अग्रज मान्यजनहरूबाट। एकदमै खुसी पनि छु। र अर्को कुरा भनेको हामीले चिठी पत्र चाहिँ अलिकति व्यवस्थित गर्न सकेनौँ, किनभने हामी युवाहरू आफै पनि जागिर खाने अनि त्यसपछि अब यता पनि हेर्नुपर्ने भएकोले अलिकति यो समयलाई चाहिँ अलिकति व्यवस्थापन गर्न सकेनौँ। यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। र अहिलेको जमानामा भने यो मेसेन्जरमा अब हामीले डिजिटल जमाना भएको हुनाले हामीले चाहिँ कुनै अतिथिहरूलाई चाहिँ हामीले मेसेन्जरबाट नै चिठी पठाएका थियौँ। अब कसैले चाहिँ हेर्नुहुन्छ हेर्नुहुन्न, अनि कसैलाई चाहिँ अब हातमै चिठी दिने व्यवस्था गऱ्यौँ। अबको युगमा चाहिँ सकेसम्म हामीले यही डिजिटल प्रविधिलाई अलिकति सदुपयोग गरौँ जस्तो लाग्छ है। अब हात हातमा लगेर चिठी लगेर दिने, अब यो टाइमको पनि सदुपयोग हुने भयो। अनि अर्को तरिका भने छिटो पनि हुनुभयो। हामीले यस्तो गरौँ भन्न चाहन्छु। अहिलेको अबको यसमा चाहिँ म यो सम्पूर्णलाई आह्वान गर्न चाहन्छु र केन्द्रीय समितिको अध्यक्षज्यूले पनि आफ्नो घरमा पूजा रहेको हुनाले उहाँले फेरि उपस्थिति जनाउन सक्नु भएन भन्ने पनि जानकारी दिनुभएको छ। र जति पनि यहाँहरू आइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र आजको यस कार्यक्रममा जुन छ्योपाको लागि, छ्योपा धेको लागि प्रायोजन गर्नुभएको छ, उहाँहरू सबैलाई, हाम्रो सबिना दिदीलाई, त्यसै गरी हाम्रो इन्द्र कुमारी र नरबहादुरज्यूलाई पनि, उहाँहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूले विगतदेखि हालसम्म पनि हामीलाई आशीर्वाद दिँदै आउनुभएको छ। आर्थिक, भौतिक, नैतिक रूपमा हरेक तरिकाले यहाँले हामीलाई सहयोग गर्दै आउनुभएको छ, आशीर्वाद दिँदै आउनुभएको छ र हामी यो स्थानमा आइपुगेका छौँ। र अझै पनि हामी केही गर्दैछौँ। यो हामीले परिपक्व भएर यो कार्यक्रम सञ्चालन गरेका होइनौँ, आयोजना गरेका होइनौँ कि हामी अब परिपक्व बन्न चाहन्छौँ, केही सिक्न चाहन्छौँ। हामी युवाहरू हौँ। र आजको विशेष एउटा उद्घोष के गर्न चाहन्छु भने हामीले चाहिँ आज विशेष गरेर समाजबाट, प्रत्येक समाजबाट, हाम्रो जिल्ला अन्तर्गत रहेका समाजबाट प्रत्येक दुईजना युवाहरूलाई चाहिँ उपस्थिति गराउने हाम्रो उद्देश्य रहेको थियो। तर कस्तो भयो भने यो चिठी, यो प्युरोधेको चिठी जाँदाखेरि चाहिँ हाम्रो चिठी जान सकिएन। अनि त्यसपछि प्युरोधेमा पनि हामीले अब मौखिक रूपमा चाहिँ जानकारी गरायौँ। यदि आधिकारिक रूपमा पत्र गएको भए समाजबाट पनि उपस्थिति राम्रो हुने थियो होला भन्ने हामीले सोचेका थियौँ, तर सोचे जस्तो भएन। त्यही पनि हामी जतिजना यहाँ उपस्थित छौँ, आजको यस विषम परिस्थितिमा पनि यहाँहरू सबैजना उपस्थित हुनुभएको छ, यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। र गौरी दिदीको कुरा पनि हजुरले अघि नै सुनिसक्नुभयो, उहाँले आफैले म आउँछु, हामीलाई एकदमै सपोर्ट छ, यहाँहरू बहिनी अगाडि बढिराख्नु भएको छ, यहाँको नेतृत्व एकदमै राम्रो छ, नयाँ नयाँ कामहरू गर्नुपर्छ भनेर सपोर्ट गरिराख्नु भएको छ। यस्तो यस्तो मोटिभेट गर्ने व्यक्तित्वहरू हामीले पाएका छौँ, होइन, प्रेरणा दिने व्यक्तित्वहरू पाएका छौँ। त्यसैले हामी एकदमै अत्यन्तै खुसी छौँ। र हाम्रो सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, भोगु अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। हामीसँग हाम्रो तमु पेलो सङ्घ केन्द्रीय युवा समितिका भोगु सदस्यहरू, सक्रिय सदस्यहरू पनि सबैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। र आगामी दिनहरूमा पनि यसरी नै नयाँ कार्यक्रमहरू गर्नको लागि हामीलाई प्रोत्साहन गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। अघि नै हिक्काजी मामाले उद्घोष गरिसक्नु भएको थियो, यो छ्योपा धे भन्ने चाहिँ थाहा नभएको ठाउँमा गर्न पाए भने एकदमै राम्रो भन्नुभयो। मलाई एकदमै राम्रो लाग्यो। हामीले सोचेको पनि हो कि यो थाहा नभएको ठाउँमा गर्नुपर्छ। र त्यसै कारणले आज हामीले समाजबाट पनि उपस्थिति गराउने कार्यक्रम किन हो भनेदेखि कुनै ठाउँमा चाहिँ त्यस्तो थाहा छैन त, जस्तै अब तनहुँतिर पनि कतिलाई थाहा छैन भन्ने कुराहरू आइसकेको छ। अनि त्यसै गरी पूर्वतिर हुन्छ नि, धेरै जस्तो ठाउँमा चाहिँ यो कुराहरू थाहा छैन भन्ने कुरा थियो। र अबको हामी के अरे प्रतिबद्धता गर्दछौँ भने अबको कार्यक्रमहरू यो छ्योपा धे र यस्तै यो पेतालुता सम्बन्धी यस्तै कार्यक्रमहरू चाहिँ हामी निरन्तर रूपमा, यसलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाउँदै लानेछौँ। यसको लागि यहाँहरूको सम्पूर्णको साथ हुनुपर्छ भन्न चाहन्छु। र यति भन्दै अब सबैलाई भोक पनि लागेको सकेको छ। अब धेरै बोल्नुभन्दा पनि अब हामी खाना खाऔँ, अनि त्यसपछि चाहिँ हाम्रो अन्तक्रिया आजको मेन कार्यक्रम चाहिँ त्यसलाई सुनेर जानु होला, कृपया सुनेर जानु होला भन्न चाहन्छु। किनभने हामीले बोल्नुभन्दा पनि धेरै सुन्नुपर्छ है। सुन्यो भने हामीले धेरै कुरा बुझ्छौँ र बोल्नुको भन्दा के भन्छ नि, हामीले हाम्रो बानी कस्तो छ भने हामीले चाहिँ इग्नोर गर्छौँ कि धेरै कुराहरू, जस्तै क्लासरुममा बसेको होस् अथवा अरू कुनै ठाउँमा गएर यस्तो कार्यक्रमहरू होस्, अब नाचगानहरू भयो भने चाहिँ हामीले एकदमै इन्ट्रेस्ट लिएर मोबाइल तेर्साएर पुरा खिच्ने यताउता, त्यो हाम्रो आफ्नै अब बानी नै त्यस्तो परिसकेको छ, त्यो माहौलै त्यस्तो बनिसकेको छ। तर हामी बौद्धिक रूपमा पनि अगाडि बढ्नुपर्छ, सामाजिक रूपमा अगाडि बढ्नुपर्छ र हाम्रो धार्मिक संस्था, सांस्कृतिक संस्था भए पनि विशेष हामी युवाहरूले चाहिँ अबको क्रममा यो पेतालुतालाई र सङ्घको उद्देश्यलाई चाहिँ बौद्धिक रूपमा होस्, यस्तै कार्यक्रमहरू गरेर होस् अथवा अरू कुनै कार्यक्रमहरू गरेर होस्, जताबाट पनि हाम्रो उद्देश्यलाई पुरा गर्नुपर्छ भन्ने लाग्छ। र यसमा हामी सबैजना लागिपरौँ, लागिरहेका छौँ भन्ने पनि म विशेष अनुरोध पनि गर्न चाहन्छु। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ, सम्पन्न भएको घोषणा गर्न चाहन्छु। र यसपछि कार्यक्रममा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कृपया सम्पूर्णलाई खाना खान लाइनमा बसिदिनको लागि अनुरोध गर्न चाहन्छु र खाना खानको लागि सकेसम्म बढीमा आधी घन्टा हाम्रो साथीहरूले चाहिँ हाम्रो पाहुनाहरूलाई खानाको लाइनमा राखिदिनुको लागि र सहयोग गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।